ड्रप गरे भन्नुभएको थियो नि त्यतिखेर।
9मा आएपछि फेल गराउनुहोस् न तपाईँहरूले। ल,
त्यो त एक हामीले त्यो कार्यपालिका बैठकै यही विषयमा छलफल गरेर त्यसको पछि तपाईँले हामी ड्रप गरे।
बैठकै बसेन त्यो दिन, आउटराइट रिजेक्ट गरिदिनु 9 नम्बरमा गइसकेपछि अरू चाहिँ हामीले गरेर गरौँ न, कति हलो
हामी चाहिँ नि विधि पद्धतिभन्दा बाहिर गएर छलफल गर्न चाहँदैनौँ। नेपालको सङ्घीय कानुनले चाहिँ तपाईँको दुई संसदको दुई तिहाईले मात्रै कानुन बनाउने र चाहिँ धन्यवाद सर।
है, जबरजस्ती गर्न मिल्दैन। ल, उपस्थित हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, सबैजना पत्रकार, कर्मचारी, नगर प्रहरी सबैलाई नमस्कार छ। बैठक सुरु गरौँ। अस्तिकै बैठक हाम्रो चाहिँ नि एजेन्डामा विविध कारणले छिर्न सकिएन, तिनै कुराहरूलाई चाहिँ हामीले चाहिँ नि आज छलफल गर्नेछौँ। 1 नम्बरमा बैठकको गणपूरक सङ्ख्यालाई अनुमोदन गरिदिनलाई अनुरोध गर्न चाहन्छु। 2 नम्बरमा अघिल्ला बैठकको समीक्षा भन्ने छ, त्यही हो। अब 11/8मा बस्नु भनेको बैठक विविध कारणले एजेन्डामा नछिरिकन स्थगित भएको थियो, यही कुरा हो। यसलाई पनि अनुमोदन गरिदिनका लागि अनुरोध गर्दछु। नम्बर 3मा समपूरक अनुदान सम्बन्धी समपूरक र विशेष अनुदानको कुरा छ। समपूरक अनुदान सम्बन्धी कार्यविधि 2081 र विशेष अनुदान सम्बन्धी कार्यविधि 2081मा व्यवस्था भए बमोजिम नेपाल सरकारबाट स्थानीय तहलाई उपलब्ध हुने समपूरक अनुदान र विशेष अनुदान अन्तर्गत आर्थिक वर्ष 82-83मा कार्यान्वयन हुने तपसिलका योजना कार्यक्रम नगर प्रमुख स्तरीय निर्णयबाट स्वीकृत भएकोले आजको बैठकमा अनुमोदन गरौँ भन्ने छ। 1 नम्बरमा समपूरक अनुदान अन्तर्गत 1 नम्बरमा टिम्बे डाँडा सुम्निमा पारुहाङ फातिमा सम्पदा के अरे जाने बाटो पर्यटन पूर्वाधार अन्तर्गत गरौँ भन्ने छ। दोस्रोमा विष्णु चोकदेखि देवीगाउँ हुँदै 20 नम्बर वडा कार्यालयसम्म जाने बाटो बनाउने भन्ने कुरा छ। विशेष अनुदानमा भगवती आधारभूत विद्यालय वन निर्माण धरान 16 क्रमागत रहेको छ, जुन पहिल्यै बन्दै गरेको त्यसलाई थप गर्नुपर्ने कुरा छ। दोस्रोमा छ आधारभूत खानेपानी आपूर्ति अन्तर्गत इलेक्ट्रोमेकानिकल खरिद, बुस्टर पम्प र जेनेरेटर, यो चाहिँ तपाईँको चाहिँ नि खानेपानीसँग सम्बन्धित कुरा भयो। 3मा चाहिँ फुस्रे स्कुल धरान 13 को पूरक शैक्षिक पूर्वाधार, शैक्षिक विकासको लागि सेवाको गुणस्तर अभिवृद्धि, कम्प्युटर, पुस्तक लगायतका चाहिँ नि लाइब्रेरी बनाउनका लागि डेस्क बेन्च किन्नका लागि पैसा माग्ने भन्ने कुरा छ।
मेयर साहब, मैले समय मागेँ हजुरको।
हजुर,
आदरणीय नगर प्रमुख, अब आज हामी 8 गते स्थगित भएको कार्यपालिका पुनः कार्यपालिका बस्न गइरहेका छौँ। यो सन्दर्भमा 8 गते एजेन्डामा छिर्नुभन्दा अगाडि हामीले 9 नम्बरको एजेन्डामा बृहत छलफल गरी यो एजेन्डा
एजेन्डामै छिरिनँ सदस्यजी, त्यसो नभन्नुहोस् न, एक त त्यो बैठकै सुरु भएन।
यहाँ आएको छ कि, यहाँ आएको छ कि त्यो काट्नु पऱ्यो नि त, काटेर ल्याइदिनु त हुन्थ्यो कि।
अब त्यहाँ होइन, त्यहाँ कहाँ आएन,
यहाँ आयो कि एजेन्डा ड्रप गरेर
खोइ कहाँ ड्रप होइन, त्यो
9 नम्बरमा फेरि आइरहेछ।
फेरि आयो कि।
दिन बैठकै बसिएन नि। अहिले त्यो 9 नम्बर पुगेपछि तपाईँहरूले क्यान्सल गराउनु न।
होइन, तपाईँले फिर्ता लिन्छु भन्नुभएको छ त्यतिखेर,
त्यति होइन, कहाँ मैले फिर्ता लिन्छु?
किन पब्लिक यहाँ पत्रकार सबैजना छ।
सुन्नु न, अब त्यो 9 नम्बरमा पुगेपछि सदस्यज्यू 9 नम्बरमा पुगेपछि छलफल गरौँ न, बुँदामा जाउँ।
होइन, यो त तपाईँले अस्ति त्यो होइन, अस्ति तपाईँले भन्नुभएको थियो कि यो पैसा यो प्रस्ताव तपाईँले
अहिले 3 नम्बरमा जाउँ, होइन 3 नम्बरमा जाउँ, 4 5 6 हुँदै 9मा आइहाल्छ। 9मा आएपछि फेल गराउनु न हजुरहरूले, 9मा आएपछि फेल गराउनुहोस् न तपाईँहरूले।
ड्रप गरे भन्नुभएको थियो नि त्यतिखेर।
ल,
त्यो त एक हामीले त्यो कार्यपालिका बैठकै यही विषयमा छलफल गरेर त्यसको पछि तपाईँले हामी ड्रप गरे भनिसकेको विषयलाई फेरि छलफल आयो अहिले फेरि आयो।
बैठकै बसेन त्यो दिन, बैठकै बसेन। आफ्ना आफ्ना आज चाहिँ बैठकमा छिर्यौँ होइन, 1 र 2 तपाईँहरूले अनुमोदन गर्नुभयो, त्यो दिन चाहिँ बैठकमा छिरेनौँ क्या हामी।
तपाईँले त्यो त्यतिखेर निर्णयको तिनवटा कुराहरूमा हामीले बैठक, तिनवटा कुराहरूमा हामीले बैठक सुरु गर्नुभन्दा अगाडि हामीले तिनवटा कुरा राखेका थियौँ।
त्यत्तिकै बैठकमा नछिरी आफ्ना आफ्ना तर्क राख्यौँ, आफ्ना आफ्ना तर्क राख्यौँ, यहाँहरूले राख्नुभयो, मैले पनि भने, त्यतिकै छुट्यौँ हामी। अब 9 नम्बर एजेन्डामा पुगेपछि
15 गते बैठकको तपाईँको प्रस्ताव सम्बन्धी नियम, त्यसको निर्णय, त्यसपछि आएर तपाईँको 10 नम्बर वडा कार्यालय विनियोजित भएको बजेट रोकिएको बजेटको विषयमा र अर्को विषयमा चाहिँ त्यो म भन्दैछु मेयर साहब, म भन्दैछु।
त्यो सब भइसक्यो, उहाँले विवरण पठाउनु भयो, पैसा दियौँ हामीले।
त्यस कारणले यो 9 नम्बरको 9 नम्बरको एजेन्डामा हाम्रो उयो थियो र बिहान हामीले बिहान थाहा, यहाँ सुन्नुहोस् मेयर साहब, म तपाईँलाई भन्दैछु, मलाई बोल्नु दिनुहोस् न तपाईँ।
यसमा भएको छैन, केही पनि छलफल छैन। अब यो एजेन्डामा
बिहान हामीले थाहा पाएको अनुसार चाहिँ केही छलफल, एउटा छलफल चल्यो अरे। त्यो छलफलको आधारमा चाहिँ वडा नम्बर 10 को बजेट दिनु चाहिँ भयो र तपाईँको 9 नम्बर वार्डको 9 नम्बर त्यही त यहाँ सुन्नु, मलाई भन्नु थियो, त्यस कारण चाहिँ यो 9 नम्बरको एजेन्डा पनि ड्रप भएर भन्ने कुरा सुन्नुमा आएको थियो।
होइन, छलफल चल्यो होइन, मैले हिजो कि कहिले लेखेँ, कहिले लेखेँ?
त्यही कार्यपालिका बैठक सबैलाई सूचना प्रवाह भएकै हो नि त। त्यसको आधारमा यहाँ चाहिँ फेरि तपाईँले त्यत्रो छलफल भएर त्यत्रो दुई घन्टा माछापुच्छी भएको कुरालाई फेरि तपाईँले यहीँ ल्याएर यो कुराबाट अडाइदिनुहुन्छ। त्यतिखेर हामीले भनेको यो हाम्रो विषय होइन, यो सङ्घीय संसदको विषय भएकोले यसलाई विवादित बनाउन कार्यपालिका पनि नल्याइदिनुहोस् क्या मेयर साहब।
सदस्यज्यू, एउटा कुरा मैले याद राख्ने ल,
होइन, तपाईँलाई यहाँ सुन्नु मेयर साहब, तपाईँलाई मैले तितो लाग्छ होला कि एउटा कुरा तपाईँलाई भन्नु म, तपाईँ हर्क साम्पाङ राईबाट राई हटाउन सक्नुहुन्छ?
यता सुन्नु न, सुन्नु न, त्यो तर्कमा नलानु कि मैले तपाईँलाई के भन्दैछु भने सुन्नु न, सुन्नु न, सुन्नु न, त्यो एजेन्डामा, त्यो नम्बर एजेन्डामा ठ्याक्कै त्यहाँ अब के अरे 5 6 4 5 6 हुँदै जान्छ, 9मा पुगेपछि त्यसलाई आउटराइट तपाईँहरूले रिजेक्ट गरिदिनु न, भइगयो त होइन।
हटाउन सक्नुहुन्छ? यो मेरो प्रश्न हो तपाईँलाई। तपाईँले हर्क साम्पाङ राईबाट राई हटाइदिनुहोस्, त्यस कारण यो जनजातिको विषयमा छलफल हुन्छ, दलितको जनजाति विषयमा। होइन नि, तपाईँले त्यति हटाइदिन्छु भनेर के पत्रकार साथी त हिँडी गएर हेरौँ न हामीले।
त्यो त्यस पछाडि भइहाल्छ। त्यो बैठक स्थगित बैठक आज गर्दैछौँ भन्दा स्थगित भनेपछि त्यहाँ सर्लक्क त्यही कुरा आउँछ नि।
अनि तपाईँले भनिसकेपछि बैठकको औचित्य के भन्नुहोस् न तपाईँले।
स्थगित बैठक भनिसकेपछि त एजेन्डा त्यही आउँछ क्या, त्यति थाहा हुनुपर्ने तपाईँहरूलाई।
होइन, यो हुँदैन, यो भएन, यो तपाईँले त
त्यो हुँदैन भनेर कहाँ हुन्छ र हुँदैन
किन अब तपाईँले बोलेको कुरा हो, हामीले सबैले माग गरेको कुरा हो, तपाईँले यो एजेन्डालाई चाहिँ तपाईँले ड्रप गरेर, किनकि यो अधिकार हामीलाई अधिकार नभएको एजेन्डामा चाहिँ हामी छलफल गर्न चाहँदैनौँ कि अरू एजेन्डामा हामी खुल्ला बहस गरौँ न।
त्यसरी हुँदैन। त्यो एजेन्डा
यो हाम्रो विषय नै होइन, हाम्रो कार्यक्षेत्र नै होइन यो।
सुन्नु न, कुन चाहिँ
यो दलित शब्द हटाउने, जनजाति शब्द हटाउने
त्यसो भने तपाईँहरूले मलाई मुद्दा लगाइदिनु एउटा कार्यक्षेत्र
हामी किन मुद्दा लाउँछौँ? मैले तपाईँलाई भनिसकेँ नै, तपाईँको नागरिकताबाट हर्क साम्पाङ राई शब्द हटाउनुहोस् न तपाईँ।
बाहिरको एजेन्डा ल्यायो भने मुद्दा लगाइदिनु, कोर्टमा म जवाब दिन्छु है।
कसरी लाउनु हामीले
कानुनी उपचारमा जानु तपाईँहरू,
कोर्टमा जवाब दिनु? तर यो तपाईँले बोलेको कुरालाई तपाईँ पालना गर्नुहोस् मेयर साहब।
म उत्तर दिन्छु, किन मैले किन गरेँ भनेर म मुद्दा खेप्छु, म मुद्दा खेप्छु, मुद्दा खेप्छु क्या म।
त्यस कारण हामी आज बैठकमा आएका छौँ। तपाईँले पालना गर्नुभएको, तपाईँले बोलेको कुरा हो नि त त्यो त अस्ति, तपाईँले बोलेको कुरा हो नि त त्यो अस्ति, बोलेको कुरा तपाईँ पालना गर्नुहुन्न।
मैले एजेन्डा लगाइहालेँ, सुन्नु न सदस्यज्यू, मैले खालि यही विषयमा नबोलिरहँ कि मैले एजेन्डा लगाइहालेँ, लगाइसकेपछि बैठक स्थगित भयो, स्थगित बैठक आज पुनः के अरे सञ्चालन हुँदाखेरि एजेन्डा जे थियो त्यही आउँछ नि, त्यो त कहाँ घट थप घट भएर आउँछ र, त्यो त आउँदै आउँदैन। त्यस्तो तपाईँहरूले 9 नम्बरमा जहाँ गएपछि तपाईँहरूले आउटराइट रिजेक्ट गरिदिनु न, सकिगयो नि।
ठिक छ त, 9मा आएपछि
म एक्लैले पास गर्नु त सक्दिनँ,
त्यत्रो त्यत्रो दिन छलफल गरेर त्यो कुरा राखेर
यो चाहिँ
म एक्लैले पास गर्नु सक्दिनँ, तपाईँहरूले आउटराइट रिजेक्ट गरिदिनु 9 नम्बरमा गइसकेपछि अरू चाहिँ हामीले
तपाईँले आफै भन्नुभएको थियो।
ठिकै छ त, ठिकै हो त, ठिकै हो त।
गरेर गरौँ न, कति हलो अड्काइराख्ने, यो घरि बजेट दिएन भनेर हलो अड्काएको छ, घरि के अड्काएको छ।
9मा आएपछि त्यसलाई रिजेक्ट गरिदिँदा पनि भइगयो त।
उहाँले बोलेको कुरा ड्रप गऱ्यो भनेर।
अलिकति राखेँ अनि अलिकति
त्यो त रिजेक्ट गर्दा पनि हुन्छ अब।
अलिकति राख्यो मैले।
तपाईँहरूले रिजेक्ट गरिदिनु न अहिले छलफलको क्रममा।
सबलाई नमस्कार, अभिवादन।
एउटा कुरा म
अब यो चाहिँ कस्तो भन्दाखेरि अस्तिको बैठक चाहिँ नि स्थगित भएर सुचारू भयो, सबैले बुझिहाल्छ। साथीको आग्रह के भन्दाखेरि नीति विधि पद्धति कानुन अधिकार क्षेत्रभन्दा बाहिरको कुरा एजेन्डामा नल्याउँ, अहिले ड्रप गरौँ भन्नु। अहिले ड्रप गरिदिनुहोस्, बैठक सुचारू हुन्छ। ड्रप गर्नु भने त्यो एजेन्डा राख्छु भन्नुहुन्छ भने बैठक बस्दैन। प्रश्न कुरा, तपाईँ मुद्दामा खेप्नुहोस्, के के खेप्नुहुन्छ, हामीलाई चाहिँ रहर छैन। हामी चाहिँ नि विधि पद्धतिभन्दा बाहिर गएर छलफल गर्न चाहँदैनौँ। नेपालको सङ्घीय कानुनले चाहिँ तपाईँको संसदको दुई तिहाईले मात्रै कानुन बनाउने र चाहिँ तपाईँको संशोधन गर्ने अधिकार छ। त्यो संसदको दुई तिहाई चाहिँको अधिकार चाहिँ हामी यो कार्यपालिकामा ल्याउन सक्ने सामर्थ्य हामीसँग छैन। तपाईँ यसो बेग्लै कुरा हो। त्यसो भएर चाहिँ नि तपाईँ ड्रप गर्नुहुन्छ, बैठक बस्छ होइन, तपाईँले एक्लै ल्याउन पाउनुहुन्छ, अस्ति मैले भने होइन, हर्क साम्पाङ राईले जे पनि गर्न पाउनुहुन्छ, धरानको नगर प्रमुखले गर्न पाउँदैन।
त्यही हो, मैले त ल्याएँ कि, मैले चाहिँ ल्याएँ होइन।
यो कुरा क्लियर छ, यो कुरा क्लियर छ।
यस्तो छ, अब एजेन्डा हुल्ने तपाईँको कार्यक्षेत्र होइन, होइन।
तपाईँ ल्याउनुहुन्छ, बस्नुहुन्छ, तपाईँ हलो, तपाईँ के बुझिन्छ भने तपाईँ बैठक राख्न चाहनुहुन्न, धरानको विकास र प्रगतिलाई अगाडि बढाउन चाहनुहुन्न भन्ने बुझिन्छ। यो सारा चाहिँ तपाईँको चाहिँ 28-29जनाले यो योजना ठिक छैन, ड्रप गर्नुहोस् भन्दाखेरि चाहिँ ढिपी गर्ने कुरा त तपाईँ चाहिँ नि बैठक राख्न चाहनुहुन्न भन्ने बुझिन्छ।
त्यो अब त्यो चाहिँ ए अध्यक्षज्यू, तपाईँले नि अब बस्नुहोस्, तपाईँ भइगयो, त्यही कुरा आयो कि एजेन्डा नम्बर 9मा जान्छ, 9मा गएपछि तपाईँले आउटराइट रिजेक्ट गरिदिनुहोस्, भइगयो त त्यति भयो, भइगयो त त्यति भयो होइन, त्यति भयो, भइगयो त त्यति भयो, त्यति भयो, भइगयो, त्यति भयो, भइगयो, त्यो हुँदैन है।
यो क्लियर छ। धन्यवाद। जाँदैन त्यो, जाँदैन त्यो। ड्रप नगर्ने बैठक बस्दैन। यदि ड्रप गर्ने बैठक बस्छ भने मलाई बैठक निस्किनु, मेरो त क्लियर छ।
ठिकै छ, तपाईँको अब क्लियर छ भने के गर्नु मैले होइन, आफ्नो जबरजस्ती गर्न मिल्दैन है, जबरजस्ती गर्न मिल्दैन।
धन्यवाद। म त यो तपाईँको कुरा हो। धन्यवाद तपाईँलाई।
ल त्यो छ कुरा।
मेरो त क्लियर छ।
हेर्नुहोस् न, तपाईँको यो के छ भने नि,
कति हो?
मैले
10।
आज संस्था पाउनु गर्नु गर्नु तर महासभा वडा अध्यक्षज्यूहरू, महासभा सबैलाई हार्दिक नमस्कार।
मेरो त क्लियर हो।
मैले नै अध्यक्षता गर्ने बैठकमा हामी नेपालको संविधानलाई शिरोधार्य गर्दै स्थानीय सरकार सञ्चालन ऐनको मूल्य मर्म अनुसार बैठक बसिरहेको छौँ। धरान नगर प्रमुखज्यूलाई हुनसक्छ एउटा स्वतन्त्र नागरिक समाजको अध्यक्ष हुनुभयो होला, त्यसको सोच विचारमा हुनु सक्नु तपाईँको यात्रा सही ठिक होला, तर यहाँभित्र हुँदैन। बाहिर म पनि कुनै संस्थामा हौँ र हामी सबै छौँ, त्यसको उद्देश्य, कार्यक्षेत्र, त्यसको विनियम विधानभित्र काम गर्नुपर्छ भने यो त सिङ्गो नेपालको संविधान 2072 भित्र गएर हामीले त्यसको चाहिने अङ्गमा रहेका बाटो रोडम्यापमा रहेको स्थानीय सरकार सञ्चालन अनुसार हामी बैठक बस्छौँ। त्यो बैठक त चाहिँ क्याबिनेटको बैठक हो, हामी त्यो ढङ्गले आउँछौँ। हामी त बैठक कहिले बस्छ, नगर प्रमुख हाम्रो अभिभावकज्यूले कहिले बोलाउनुहुन्छ र चाहिँ हामी जान्छौँ भनेर हामी त्यतातिर हाम्रो कुरा राख्न पाउँछौँ। नगर प्रमुखज्यूलाई पनि समस्या भयो कुरामा हाम्रो पनि दायित्व हो। धरान महानगरपालिका सञ्चालन गर्दा सङ्घीय प्रतिनिधिसहितको यो स्थानीय सरकारको बैठक हुँदा त्यो बैठकमा हामी सिस्टम प्रक्रियाबाट जानुपर्छ, व्यक्तिवादी ढङ्गले जानु हुँदैन भनेर हामी पनि सिक्दैछौँ र केही चरण चरण पार गर्दै आउँदाखेरि अहिले हामी त्यो सिस्टमबाट जानु खोज्दा यहाँले हिजै बोल्नु भएको कुरा रहेछ थियो, सबैतिर लाइभ होला, मिडियाकर्मीहरू यहाँ हुनुहुन्छ, तपाईँले भन्नुभएको कुरा हामीले बोलेको कुराहरू सबै त्यहाँ रेकर्ड हुन्छ। अनि त्यसमा तपाईँले यो एजेन्डा म ड्रप गरेँ, हिजो 7 नम्बरमा थियो, आज 9मा आयो। त्यो 7 नम्बर एजेन्डा चाहिँ आज 9 नम्बर आउँदा हाम्रो चाहिँ नि हामी पार्टी सिस्टममा, मल्टी पार्टी सिस्टममा छौँ। हाम्रो पार्टी नेकपा एमालेकोबाट अहिले 18 जना छौँ, नेपाली काङ्ग्रेसबाट 7 जना हुनुहुन्छ, राप्रपाबाट 2 जना हुनुहुन्छ, त्यसै गरी अन्य दलसँग नेकपा माओवादीको 2 जना हुनुहुन्छ, तपाईँ 1 जना हुनुहुन्छ। हामी सबै त्यो चुलाभित्र बसेर परिवारमा छौँ। त्यसो हुँदा हाम्रो पार्टीको सचेतक नेता उहाँले कुरा उठाउनु भएको कुरामा यहाँले सान्दर्भिक उत्तर दिनुपर्छ नगर प्रमुखज्यू। त्यसमा फेरि नेकपा माओवादीको तर्फबाट विजय हुनुभएका दुई दुईपल्ट विजय हुनु गरेर धरान बनाउनको निमित्त हजुर जस्तो मेयर 4 जनामा तपाईँ चौथो मेयर, तपाईँलाई सहयोग गर्नलाई उहाँले कुरा हिजो बोल्नुभएको कुरालाई अहिले सहयोग गर्दै गर्दै तपाईँको यसरी जानुपर्छ भन्दा तपाईँ यहाँ उहाँले भनेको कुरामा हामीहरूले भनेको कुरा, उहाँले भनेको कुरा हामी 18 जनाले बोलेको कुरा हुन्छ, उहाँले बोलेको कुरा 2 जनाले बोलेको कुरा हुन्छ। सिस्टम यसरी जाने हो नि। नेपाली काङ्ग्रेसबाट आएको 7 जनामा 1 जना बोल्यो भने 7 जनाले बोलेको कुरा हो। त्यसरी हामी मल्टी पार्टी सिस्टम यसरी जान्छौँ। त्यसो हुँदा हजुरले सहयोग नगरेको कहाँ छ र? हरेक कुरामा सहयोग गर्दै आएको छौँ। प्रत्येक बजेट तिनवटा बजेट बनायौँ, तपाईँले ल्याएको भिजनलाई सहयोग गर्दै आएको छौँ। तपाईँ एक्लैले केही हुँदैन, हामी टिममा आएर हाम्रो अभिभावक हुनुहुन्छ र हामीले तपाईँलाई सहयोग नगरेको कहाँ छ? त्यसो हुँदा अहिले आएर जुन आपत्तिजनक शब्द जुन बोल्नुभयो त्यो शब्द तपाईँले फिर्ता लिनुपर्छ। हिजो तपाईँले त्यो 7 नम्बर एजेन्डा हामीले बोलेको कुरा सुन्नु पऱ्यो नगर प्रमुखज्यू।
कस्तो आपत्तिजनक भन्नाले चाहिँ
मैले बोल्दा मलाई नेपालको संविधान 2072 बनाउनको निमित्त संविधानविदहरूले मेरो कुरा सुन्छ, तपाईँको कुरा सुन्छ। मैले बोल्दा त्यतिकै म बोल्नु हुँदैन। मैले बोल्दा नेपालको संविधानको धारा 296 र हामीले बनाएको धरान नगरपालिका सञ्चालन चाहिँ कार्यविधि भने 2074को 218 भित्र बनाएको भित्र हामी कुद्दैछौँ। त्यहाँभित्र के छन् भन्दा मलाई सोद्धा त्यहाँभित्र भएको कुरा हामी गर्छौँ। त्यसो भन्दा मैले जे पाए त्यही बोल्नु हुँदैन। राम्रा कुरा हाम्रा पत्रकार साथीले काट्नु होला, तर हामीसँग रेकर्ड छ, हामी निकाल्छौँ ठाउँमा, दिनमा निकाल्छौँ। हजुरले बोलिरहँदाखेरि मैले बोल्दाखेरि यत्रो टिमको अभिभावक तपाईँले नेतृत्व गर्दा जे पनि मैले गर्दा हुन्छ भनेर सोच्नु हुँदैन। घरमा त हुँदैन, तपाईँको परिवार छ, तपाईँको नानी छ, तपाईँले गरेको कुराभन्दा अझै उत्कृष्ट काम छोराछोरीले गर्छ भोलि। त्यस कारणले हिजो एकात्मक कालमा हामी छैनौँ नगर प्रमुखज्यू। सङ्घीय गणतान्त्रिक युगमा हुँदाखेरि यतिखेर हजुरले बोल्दाखेरि मैले जे ल्याएँ मुद्दा हाल भन्दा यसरी तपाईँ जाँदाखेरि खराब बाटोमा गएर हामी तपाईँलाई साथ दिन सक्दैनौँ, तर तपाईँ धरान बनाउन आउँदाखेरि तपाईँलाई साथ नदिएको कहाँ छ हामी? तपाईँ फर्केर हेर्नुहोस् त, नीतिगत कुरामा सरकारले गर्ने क्याबिनेटको निर्णय कुरामा तपाईँलाई कहाँ चाहिँ हामीले फरक? हामीले तपाईँलाई भनेको त यो एजेन्डामा अलिक फरक छ। नेपालको संविधान 2047मा भए अनुसारको जनजाति आदिवासी प्रतिष्ठान 2058 कसले बनायो? 72ले बनाएको त होइन। 47को संविधानको जनजाति आदिवासी प्रतिष्ठान 2058 अनुसार आज हामीले 753 वटा तहबाट चाहिँ अनि त्यसलाई चाहिँ गर्नुपर्ने अधिकारहरू त्यो संविधान जगततिर हामी मार्ग प्रशस्त गरेकोमा हामी हिँड्दैछौँ, गर्दैछौँ भने उपमहानगरपालिका 753 मध्ये एउटा तहले चाहिँ त्यो काट्नुपर्छ भन्ने कहाँ अधिकार छ? ए बाबा, 10-10 वर्षमा संविधान चाहिँ संशोधन हुँदै जान्छ नि, हजुरको कुरा त्यहाँ राख्ने नि गएर अब त्यहाँ गर्दा त उचित हुनसक्छ नि, हामी पनि राख्छौँ। त्यो समय आउँदैछ, 82 भित्रमा त्यो सङ्कलन हुन्छ। त्यहाँ जाने हो नगर प्रमुखजी, एकैचोटि यहाँ क्याबिनेटको बैठकमा ल्याएर अनि भुइँफुट्टो तरिकाले गर्दा चाहिँ यसलाई पाच्य हुँदैन। तपाईँले मुद्दा हाल्नु भन्नुहोस्, तपाईँलाई 50वटाभन्दा बढी मुद्दा परिसकेको छ। तपाईँ सत्तामा हुँदाखेरि सत्ता, शक्ति, पैसा, पैसा यसमा मातिन्छौँ हामी, चाहिन्छ भने, तर यसको रिजल्ट के हुन्छ भोलि? तपाईँ सधैँभरिको मेयर होइन, तपाईँको हाम्रो अब 2 वर्ष बाँकी छ। 2 वर्षमा हिजो 3 वर्ष बिग्रिएको कुरा जोड्दै जाने हो, बनाउँदै जाने हो, अझै बिगार्ने। त्यसो हुँदा तपाईँले मुद्दा हाल भन्दा हामी त्यति हल्का जाँदैनौँ नगर प्रमुखज्यू, सबैले लाइभ सुन्नु भएको छ यहाँ। त्यसो हुँदा यो एजेन्डा हिजो तपाईँको मुखले ड्रप गर्ने भन्नुभएको छ, 7 नम्बर एजेन्डा, 10 नम्बर वार्डमा बजेट रोकिदिनु भयो। मैले बिहान समन्वय गरेँ, सबैतिर हामी सल्लाह गरेर आएका छौँ 18 जनामा, सबै अध्यक्षले बोल बोल भन्छ, तपाईँले भन्दा बोल्दैन कसैले। हामी सिस्टम प्रक्रिया मल्टिपार्टी सिस्टममा छौँ, हामी अगाडि सल्लाह गरेर आउँछौँ फेरि। त्यसो हुँदा आजको बैठकको एजेन्डामा हिजो विवाद भएको कुरा 10को पैसा गइसक्यो, अध्यक्षज्यूले अघि भयो भने उहाँ बोल्नु सकिएको, त्यो विषय जाँदैन, एजेन्डामा आएन। अर्को यो 7 नम्बर आज 9मा आएको छ, तपाईँले नै ड्रप गरियो भनेर हिजो भन्नुभयो, अनि 2 नम्बर एजेन्डामा चाहिँ स्थगित गरेको बैठक आज त्यही एजेन्डामा प्रवेश गरिरहेका छौँ, त्यो किन ल्याउने? 9 नम्बर पुगे पनि यही हो। त्यही कारणले सचेतकज्यूले, कार्यपालिका सदस्यज्यूले अहिले उठाउनु भएको तपाईँलाई सहज हुने कुरा यसलाई रिफाइ गरौँ। अनि अरू धेरै छन् यहाँ, यति धेरै कार्यविधि पास गर्नु छ, दर रेट छ, दुनियाँ छ, यो बैठकहरूको निर्णय महत्त्वपूर्ण कुरा निर्णय गर्नु छ, त्यसमा हामी जाउँ न। एउटा कुरामा रस्साकसी गरेर नगर प्रमुखज्यूले आफ्नो दम देखाउने, हामी त तपाईँसँग त लडाइँ गर्नु आएको होइनौँ, हामी तपाईँसँग झगडा गर्नु आएको होइनौँ, तपाईँ सँगसँगै चुनाव लडेको हामी, तपाईँलाई मेयर जितायो जनताले, हामीले वडा जितायो, अनि हामी आएको छौँ, काम गर्छौँ। यसो गरेर चुनाव लडेका छौँ, यस्तो भएको छौँ हामी, दह्रो हुने हो नि। हजुरले चाहिँ मुद्दा हाल भन्नुहुन्छ, भरे मलाई कुट भन्ला, भरे मलाई हेकल भन्ला, त्यस्तो हुन्छ। हामी मूर्ख छौँ, हामी धरान बनाउन आएको छौँ नगर प्रमुखज्यू, सचेतताका साथ अगाडि बढौँ। यो एजेन्डा प्रस्ताव फिर्ता लिनुहोस्, त्यो एजेन्डामा नजाउँ, अरू कुरामा हामी हजुरले ल्याएको कुरामा सहमत छौँ। यति कुरा राखेँ, धन्यवाद।
बैठक भनेको त्यही हो। मेरो भनाइ चाहिँ के भन्दाखेरि मैले एजेन्डा लगाएँ, लगाइसकेपछि एजेन्डा तपाईँहरूसँग इमेल भएर आइसक्यो। बैठक हामी अस्तिको दिन बसौँ भनेको के अरे तपाईँको छैन वडा नम्बर 10 को बजेट गएन, यावत कुराहरूभन्दा उता त्यो एजेन्डामा थिएन, त्यसमा गयो। प्रगति विवरण आयो, बजेट गयो, सकियो त्यो कुरा, होइन है? त्यो कुरा आयो, आएको छ, तर तपाईँको सचिवले पठायो होला, जस हामीलाई प्राप्त भयो, ठिक छ। तपाईँको कार्यालयबाट आयो, तपाईँको कार्यालयबाट आयो, होइन? ठिक छ, तपाईँको कार्यालयबाट आयो, कर्मचारी साथीहरूले गरे, ठिक छ, मैले प्राप्त गरेँ, त्यो सल्भ भयो। तर त्यो एजेन्डा जुन आइसकेपछि त्यो एजेन्डालाई एउटा अब यहाँहरूले विधि प्रक्रिया भन्नुभयो, अब त्यो विधि प्रक्रियाबाट नै टुङ्गौँ न। 9 नम्बरको एजेन्डामा हामी जान्छौँ। अब 7 देखि 9 कसरी भयो भन्नुहुन्छ, त्यसमा चाहिँ अब गणपूरक सङ्ख्या र अघिल्लो बैठकको कार्य के अरे समीक्षा भन्ने दुईटा चाहिँ तपाईँको छैन एजेन्डाको रूपमा आउँदैन यहाँहरूसँग इमेलमा। त्यसले गर्दाखेरि 7 नम्बरमा पऱ्यो, त्यो दुईटा अगाडि लाउँदाखेरि 9मा पऱ्यो, त्यो कुरा हो। अब 9 नम्बरको एजेन्डामा जाने बित्तिकै तपाईँहरूले आउटराइट हुँदैन भनिदिनु, सकिगयो, होइन? के छ र त्यसमा, होइन र? त्यसमा जाने बित्तिकै तपाईँले हुँदैन भनिदिनु, म एक्लैले पास गर्न सक्दिनँ, होइन? त्यसरी जाउँ, के छ र?
तपाईँको सल्लाह अनुसार त्यसलाई अहिले नै ड्रप गरिदिउँ न।
होइन होइन, आइसकेको एजेन्डा कसरी ड्रप हुन्छ? हिजो गरेको काम मैले आज के अरे फिर्ता लिन सक्छु र भनेको क्या? हिजो जुन भएको छ त्यसलाई त अब विधिबाट लैजानु पर्यो होला नि, पास्टलाई त हामीले वापस ल्याउन सक्दैनौँ। 9मा जाने बित्तिकै तपाईँले ड्रप गरिदिनुहोस्, भइगयो, अरू पास गरेर जाउँ, है? म एक्लैले पास गर्न सक्ने भए त म एजेन्डा के उलाउँथेँ र?
अलिकति केही सुझाव राख्नु होइन।
परेन।
एउटा कुरा नि मेयर साहब, मैले नबुझेको नि होइन, ठिक छ होइन, त्यो लाइभमा नआउँदा नि केही फरक पर्दैन, तर जायज कुरा चाहिँ के हो भन्ने कुरा चाहिँ सबैले फलो गर्नुपर्छ भन्ने मेरो पहिलो धारणा।
तपाईँ अभिव्यक्ति चाहिँ दिनु न लाइभ।
मैले एकमुष्ट सम्पूर्णमा मैले सम्बोधन गरेँ, मेयर साहब, उपमेयर साहब हुनुहुन्न, कार्यकारी सर, वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू अनि पत्रकार मित्रहरू, शाखा महाशाखा प्रमुख ज्यूहरू सम्पूर्णलाई मेरो न्यानो अभिवादन। मैले राख्न खोजेको विषय नि मेयर साहब, अझै पनि क्या हामी लगभग लगभग अब 2-2.5 वर्ष छ, जम्मा हाम्रो कार्यकाल 5 वर्ष, जहिले पनि हामीले चाहिँ कहिले पनि अभिभावक भएको महसुस गर्न पाएनौँ क्या मेयर साहब। त्यहाँनिर दुःख छ क्या हामीलाई।
त्यो के भएर भएन होला?
मैले अस्ति पनि के भनेको छु भने, योभन्दा अघिल्लो बैठकमा पनि मैले के भनेको छु भने, हामी चाहिँ जनप्रतिनिधि तिनै जनताले, धराने जनताले चाहिँ निर्वाचन गरेर हामीलाई काम गर्नु भनेर पठाउनु भएको छ। अनि हामी चाहिँ जनताको अधिकारमा चाहिँ कतै हामी निकम्ब त भएको छैनौँ भन्ने चाहिँ यो अनुभव भएको छ क्या। यो सबैलाई, मलाई जहाँसम्म लाग्छ जनतालाई पनि त्यो भएको छ। हामी सबै सर्वैसर्वा त होइन नि त। धरान उपमहानगरपालिकाको हामी कार्यकारी हो, तर पनि हामीलाई त विकास गर, हाम्रो धरानको विकास गर, जनताको इच्छा चाहना भावनालाई बुझेर काम गर भनेर पठाएको जस्तो लाग्छ मलाई होइन मेयर सर। त्यसले गर्दाखेरि जहिले पनि एउटा कुरा मैले नबुझेको चाहिँ, जहिले पनि हामी बैठकमा हारजित चाहिँ एक पोइन्टमा भयो भने तपाईँको चाहिँ हारजित हुनै पर्ने भन्ने भावनाबाट हट्नुपर्छ भन्ने मेरो एउटा सुझाव। र अनि अर्को कुरा, यो पटक पटक यही विषयलाई हामीले कति अस्तिको बैठकमा पनि यही भयो, आज पनि यही दोहोरिन्छ होइन। फेरि पनि अनुरोध, किनभने जुन एजेन्डा 9 नम्बर एजेन्डा छ नि मेयर साहब, यो त संविधानले व्यवस्था गरेको हो नि त होइन र। त्यो के अरे तपाईँको चाहिँ दलित र जनजाति भनेको चाहिँ हिजो एउटा कुनै राज्य व्यवस्थाले, हिजोको राज्य व्यवस्थाले हरेक क्षेत्रमा यो दुईटा वर्गलाई चाहिँ हरेक क्षेत्रमा, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, सामाजिक सबै क्षेत्रमा चाहिँ तपाईँको एउटा राज्य व्यवस्था नै बनाएर चाहिँ पछाडि पारेको समुदायलाई यो अन्याय भयो, यो चाहिँ मान्छे मान्छे बिचमा विभेद भयो भनेर चाहिँ हामीले एउटा समानतामा ल्याउनको लागि हिजोको राज्य व्यवस्थालाई चाहिँ तोडेर एउटा चाहिँ समानतामा ल्याउनको लागि यो क्षतिपूर्ति स्वरूप हो कि मेयर साहब। यो त्यो दुईटा समुदायले चाहिँ प्राप्त गरेको क्षतिपूर्ति हो, यो राज्यले दिएको क्षतिपूर्ति हो।
त्यही त, यहाँ सुन्नु न,
त्यसले गर्दाखेरि अझै पनि हामीले के भनेको छौँ भने मेयर साहब, ठिक छ त हजुरको हातमा रातो डट पेन छ होइन, एउटा अनुरोध।
आफ्नो आफ्नो बुझाइ हो।